नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। केवल तपाईँको लागि 13-14 महिना पछाडिकै आउँदैछ महत्त्वपूर्ण सफलताहरू। तपाईँको जीवनमा लामो समयदेखि अड्किरहेका काम कार्यहरू, भाग्यले ठगिएका विषयवस्तुहरू, सम्पूर्ण विषयवस्तुहरूमा केवल तपाईँले अबको 13 महिना आफ्नो जीवन बदल्न सक्ने योग लिएर केवल तपाईँ आइरहनु भएको छ। तपाईँको लागि यो 13 महिना तपाईँ जीवनको लागि महत्त्वपूर्ण एउटा त्यो टर्निङ पोइन्ट रहनेवाला छ। तपाईँको जीवनमा धन सम्पत्ति लक्ष्मीको विशेष प्रकारको कृपाहरू प्राप्त गर्ने राशि तपाईँकै त होइन हो। आउनुहोस्, चर्चा गर्न चाहन्छु त्यस्तो एउटा पावरफुल राशि कुन छ त? देवगुरु बृहस्पतिले घर परिवर्तन गर्दै जाने क्रममा यही 2083 सालको ज्येष्ठ महिनाको 18 गते देवगुरु बृहस्पतिले जब घर परिवर्तन गर्दै हुनुहुन्छ, त्यस पश्चात भने वृश्चिक राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनको एउटा रेखा बदलिन सक्ने योगहरू लिएर तपाईँको जीवन आइरहेको छ। हुन त यहाँको लागि देवगुरु बृहस्पति यहाँको लागि यो उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि उच्च कोटिको राजयोग केवल तपाईँले पाउँदै गर्नुहुनेछ। बृहस्पति वृश्चिक राशिमा परम राजयोग कारक ग्रह हो। किन भन्दा लग्नबाट हेर्दाखेरि यहाँको लागि पञ्चम स्थानको मालिक देवगुरु बृहस्पति हो। पञ्चम स्थान के के सम्बन्धी हो? यहाँको लागि पञ्चम स्थानको मालिक एउटा त शिक्षा सम्बन्धी हो, अर्को सन्तान सम्बन्धी हो, अर्को बुद्धि विवेक सम्बन्धी हो। यति मात्रै नभइकन यो जन्म मात्रै नभइकन अघिल्लो जन्म जन्मान्तरको भविष्य फलसँग जोडिएको कारक ग्रह नै देवगुरु बृहस्पति हो। पुण्य पारमिताको कारक ग्रह बृहस्पति हो। कुल देवताको प्रतिनिधित्व गर्न सक्ने कारक ग्रह पनि बृहस्पति ग्रह हो। यो बृहस्पति ग्रह एउटा पञ्चम स्थानको मालिक, अर्को दोस्रो स्थानको मालिक भनेको काँसको एउटा धन सम्पत्तिको हाउसको मालिक, कुल कुटुम्बको मालिक, बोली वचनको मालिक। तपाईँको लागि यी दुई स्थानको कारक ग्रह देवगुरु बृहस्पति त्यो पनि नवौँ स्थानमा गएर परम उच्च भएर बसिदिनेछन्। यहाँको लागि हेर्नुपर्दा यो समय परिस्थिति सबैभन्दा उत्कृष्ट प्रकारको राजयोग केवल तपाईँले जीवनमा पाउँदै गर्नुहुनेछ। वृश्चिक राशिको लागि योभन्दा अगाडिको टाइमिङहरूमा तपाईँलाई आफ्नो राशिबाट हेर्दा आठौँ स्थानमा बृहस्पति ग्रह गोचर गरिरहेको थियो। न त तपाईँको लागि यदि तपाईँ आफ्नो जीवनमा शुभ प्रकारको कर्म, शुभ प्रकारको कार्यहरू तपाईँले जीवनमा थालिसक्नु भएको थियो भने अगाडिको गइसकेको समय भने त्यति धेरै राम्रो समय परिस्थिति थिएन। तपाईँलाई कुनै पनि काम कार्यहरूमा सफलता प्राप्तहरू तपाईँले गर्न सक्नुहुन्थेन। अब जब यो बृहस्पति ग्रहले मिथुन राशिबाट बिदा लिएर जब कर्कट राशिमा प्रवेश गरे, अब मात्र तपाईँको जीवन चम्किनेवाला परिस्थिति तपाईँ वृश्चिक राशिको जीवनमा बनिरहेको परिस्थिति छ। बृहस्पति ग्रहले हेर्दाखेरि के भन्दा पञ्चमी स्थानको मालिक आफ्नो घरबाट पञ्चम स्थानबाट उच्च भएर बसेको छ भनेको पञ्चम घरको मालिक पञ्चमबाट फेरि पञ्चम स्थानमा गएर परम उच्च भएर बसिरहँदाखेरि के फल पाउँदै गर्नुहुनेछ भन्दाखेरि सन्तान सुखको योगहरू पाउँदै गर्नुहुनेछ। वा वृश्चिक राशिले सबैभन्दा महत्त्वपूर्ण कुरा त सन्तान सम्बन्धी प्लानिङ गर्दै गर्नुहुन्छ भने यो समय परिस्थिति सबैभन्दा उत्कृष्ट प्रकारको राजयोगको समय हो। तब जीवनमा भाग्योदयका ढोकाहरू खोलिन सक्ने एउटा असल सन्तान, असल पुत्र, असल पुत्रीको जन्म तपाईँको जीवनमा पाउन सक्ने योग हो, आउन सक्ने योग हो केवल तपाईँ वृश्चिक राशिको लागि। बृहस्पति ग्रह भनेको धर्मको कारक ग्रह हो, धर्मको अधिपत्यको कारक ग्रह हो, यो लको कारक ग्रह हो। जुन स्थानमा गरेको छ धर्मको एउटा स्थापना गर्ने, तपाईँ धर्मको विचारमा लाग्न सक्ने, देखावटी हिसाबले नभइकन भित्री एउटा आफ्नो आफ्नो एउटा मनबाट एउटा अनुसरण गरेर तपाईँ अगाडि बढ्न सक्ने यस्तो स्थानको भिजनको कारक ग्रह नै देवगुरु बृहस्पति हो। जब बृहस्पति ग्रह यहाँ बसिरहन्छन्, बृहस्पति ग्रह नवौँ स्थानमा गएर गोचर गरिरहँदाखेरि केवल तपाईँ वृश्चिक राशिको लागि अबको यहाँको लागि जेठ महिनाबाट उताका समय परिस्थितिबाट हेर्दाखेरि तपाईँले जीवनमा जग्गा जमिनहरू कतिपय कुराहरू किन्न चाहँदै गर्नुहुन्छ। दुःख जेलो सङ्घर्ष गरेर जुन कमाइरहेको सम्पत्तिहरू उचित ठाउँमा लगानी गर्दै गर्नुहुन्छ भने जग्गा जमिन किनिन सक्ने योग छ। होइन, तपाईँको लागि यो समय परिस्थितिमा जग्गा जमिन किन्न पर्ने परिस्थिति छैन। आफूलाई कतिपय काम कार्यहरूलाई दैनिक जीवन प्रणालीलाई सहज बनाउनको लागि एउटा सवारी साधनहरू कतिपय कुराहरू भइदियो भने मात्रै पनि पुग्छ भन्ने खालको छ भने त्यो लिन सक्ने योग हो। यो बृहस्पतिलाई हेर्नु पर्दाखेरि हाम्रो वैदिक एउटा सनातन प्रक्रियाबाट हेर्नुपर्दा बृहस्पति ग्रहलाई हात्ती, घोडा, पुरुषार्थसँग जोडिएको कारक ग्रह हो। जुन कारक ग्रहले गर्दाखेरि तपाईँले कुनै कुनै प्रकारको लग्जरियस सुख सुविधाका योगहरू पक्का पक्की जोड्नुहुनेछ। तपाईँको जीवनको एउटा भाग्यदयका ढोकाहरू खोलिने मात्रै नभइकन त्यस्ता कुराहरूलाई तपाईँले पुरा गर्न सक्ने योगहरू लिएर तपाईँ वृश्चिक राशिको लागि आइरहनु भएको छ। वृश्चिक राशिको लागि अब तपाईँले त जग्गा किनिसक्नु भएको छ, आफूलाई चाहिने आवश्यकताहरू तपाईँ पुरा गरिसक्नु भएको छ होइन, तपाईँले अब के गर्नुपर्नेछ, घर बनाउनु पर्नेछ भने घर बनाउनुहुन्छ भने जेठ महिनाको 18 गतेबाट उपरान्तको समय परिस्थिति भने तपाईँलाई राम्रो समय परिस्थिति बनिरहेको छ। किन भन्दा बृहस्पति ग्रहले आफ्नो एउटा आवास, एउटा बस्ने छानाको कुरालाई पनि यसले प्रयत्न गर्ने भएको हुनाले यी कुराहरू पुरा हुने होला छन् तपाईँको लागि। प्रिय तपाईँ वृश्चिक राशि भएका महानुभावहरू, वृश्चिक राशि भएका महानुभावहरूलाई लामो समयदेखिको रोकिरहेका काम कार्यहरू पूर्णता पाउने, धन सम्पत्तिहरू तपाईँको लागि वृद्धि रहन सक्ने, बोली वचनका कुराहरू वृद्धि भएर जान सक्ने, होइन, सहज तरिकाले पनि धन आगमनका सङ्केतहरू गर्न सक्ने योगहरू बनिरहेको परिस्थिति तपाईँ वृश्चिक राशिको लागि बनिरहेको छ। दोस्रो घरले आफन्त, नातागोता, इष्टमित्रको लागि प्रयत्न गर्ने हो। तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, आफन्त, नातागोता, इष्टमित्रहरूले जति जीवनमा तपाईँको लागि सपोर्ट गर्नुभयो अथवा तपाईँले उहाँहरूको लेभलभन्दा फरक ढङ्गबाट सङ्घर्ष गरेर अझ एउटा त्यो हाइट लिन सक्ने योगहरू पनि तपाईँको लागि बनिरहेको परिस्थिति छ। त्यसैले वृश्चिक राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि तपाईँलाई अहिले मैले थोरै कुराहरू भन्दै थिएँ। बृहस्पति ग्रहले यहाँलाई आठौँ स्थानमा बस्दा बस्दै कतिपय जीवनमा तपाईँको माङ्गलिक कार्यहरू, शुभ कर्महरू भइरहेको थिएनन्, त्यसले रोकिरहेको परिस्थिति थियो। किन रोकिरहेको छ भन्ने कुराको त्यो एउटा मेन जडहरू तपाईँले बुझ्न चाहँदै गर्नुहुन्छ भने आठौँ घर त आफैमा हेर्नुपर्दा त्यो एउटा नोक्सानको हाउस हो, यो मृत्युको हाउस हो, अर्थात् यो गुप्त विद्याको हाउस हो, जुन स्थानमा जाँदा पुरुषार्थ क्षीण हुने गर्दछ। देवगुरु बृहस्पतिको सबै कुराहरू तपाईँलाई थाहा भए जस्तो हुन्छ, तर पनि बाहिर व्यवहारमा उतार्नलाई भने बहुत गाह्रो पर्न सक्नेहरू भन्छन्। जुन फलस्वरूप तपाईँको लागि वैद्य यहाँलाई गएर वैवाहिक सम्बन्धीका कुराहरू, व्रतबन्ध सम्बन्धीका कुराहरू, कतिपय कुराहरू तपाईँलाई गएर जोड्नको लागि पनि धौ धौ परिरहेको परिस्थिति तपाईँ वृश्चिक राशिलाई भनिरहेको थियो भने यही जेठ महिनाको 18 गतेबाट उता उपरान्त भने तपाईँको लागि घर घडेरीहरू, जग्गा जमिनहरू, भौतिक सुख सुविधाहरू सबै कुरा जोड्न सक्ने योग छ। सँगसँगै यहाँलाई गएर वैवाहिक जीवनमा पनि तपाईँ गाँसिन सक्ने योगहरू बनिरहेको परिस्थिति छ। आठौँ स्थानबाट जब नवौँ स्थानमा जान्छ बृहस्पति ग्रह, जब जाँदाखेरि यहाँलाई गएर शुभ कर्महरू हुन्छ, वैवाहिक जीवनमा तपाईँ जोडिन सक्ने आधारहरू बन्दै जान सक्छन्। भने जस्तो उत्कृष्ट प्रकारको जीवनसाथी, जीवन सङ्गिनीहरू तपाईँले जुन आफूले आफैलाई पाउन सक्ने योगहरू बनिरहेको परिस्थिति छ। त्यसैले यहाँलाई बृहस्पति ग्रहले हेर्नुपर्दा त कुल देवताको कारग्रह, यो पुण्य पारामिताको कारग्रह होइन, जन्म जन्मान्तरसँग जोडिएको यो कारग्रह, यो महत्त्वपूर्ण कारग्रहले तपाईँको जीवन बदलिन सक्ने योग हो। यो बृहस्पति ग्रह मात्रै बदलिने होइन कि तपाईँ वृश्चिक राशिको जीवनशैली र जीवन प्रणाली पनि बदलिन सक्ने योगहरू बनिरहेको परिस्थिति छ। त्यसैले प्रिय तपाईँ वृश्चिक राशि भएका महानुभावहरू, व्यापारमा तपाईँले सफलता पाउँदै गर्नुहुनेछ। जागिरमा कतिपय कुराहरू प्रमोसनका योगहरू मिल्दै छन् तपाईँको लागि होइन, र तपाईँले जागिर पाउनु भएको छैन, जागिर पाउन सक्ने हो। अब यदि तपाईँ वैदेशिक सम्बन्धीको आफ्नो डकुमेन्टहरू, आफ्नो कागजपत्रहरू अगाडि बढाइरहनु भएको छ, तर पनि तपाईँले वैदेशिक सम्बन्धीको काम कार्यहरू पाउनु भएको छैन भने तपाईँले अवश्य पनि यो समय परिस्थिति वृश्चिक राशिको लागि भने यो वैदेशिक सम्बन्धी कुरा पनि पुरा हुन सक्ने योगहरू, कतिपय डकुमेन्टहरू, कतिपय विषयवस्तुहरू पुरा हुँदै जान सक्ने योगहरू केवल तपाईँ वृश्चिक राशिको लागि बनिरहेको परिस्थिति छ। त्यसैले वृश्चिक राशिको लागि यो समय परिस्थिति 13-14 महिना पछाडिकै आइरहेको महत्त्वपूर्ण प्रकारको टर्निङ पोइन्ट हो र यो अवधिको अबको यहाँलाई 13, 14, 15 महिना जतिको समय अवधि तपाईँको जीवन लाइफ बदलिन सक्ने योग छ। तपाईँको जीवनमा नसोचेको हाइट लिन सक्ने योग छ। कुनै महत्त्वपूर्ण परीक्षाहरू दिँदै गर्नुहुन्छ, त्यो परीक्षामा तपाईँ सरिक हुँदै गर्नुहुन्छ भने पनि त्यो समय परिस्थिति पनि तपाईँलाई सबैभन्दा उत्कृष्ट योगहरू बनिरहेको परिस्थिति छ। किन बृहस्पति ग्रहले हेर्नुपर्दा त तपाईँलाई शिक्षाहरू कतिपय महत्त्वपूर्ण कुराहरूमा पास गर्नुपर्ने छ भने त्यो पास हुन सक्नुहुनेछ। वृश्चिक राशि भर्खर भर्खर एसएससी दिएर बसिरहनु भएको छ अथवा भने जस्तो कलेजहरू, भने जस्तो प्रकारको प्लस टूहरू यहाँलाई गएर पढ्नुपर्ने छ, भने जस्तो नम्बर ल्याउनु पर्ने छ, स्कलरसिप पाउनुपर्ने छ भने यसले त्यस्ता कुरा क्षेत्राधिकारभित्र पढ्न सक्ने योग पनि तपाईँको लागि बनिरहेको छ। त्यसैले वृश्चिक राशिको लागि यतिको राम्रो समय, गोल्डन टाइम समय तपाईँलाई 13-14 वर्ष पछाडिकै सबैभन्दा महत्त्वपूर्ण प्रकारको योग हो। यस्तै यस्तै भिडियो जान्नको लागि भने तपाईँले हामीसँग परामर्श लिनको लागि जन्मपत्रिका चिना टिप्न देखाउनको लागि स्क्रिनमा देखाएको वाट्सएप नम्बर, अनलाइन नम्बरबाट तपाईँले सेवा सुविधाहरू लिन सक्नुहुनेछ नै हो। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।